हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल हेल्प युमा। यदि तपाईलाई प्लिज सब्स्क्राइब गरिदिनु होला यो च्यानल र सपोर्ट गरिदिनु होला मलाई। म आज तपाईहरुलाई सिलिङ फ्यानको कमन वायर कसरी पत्ता लगाउने र क्यापेसिटरको वायर, कन्डेन्सरको वायर कुन हो भनेर कसरी पत्ता लगाउने म आज सिकाउँदैछु। सिरिज बोर्डबाट, सिरिजबाट यो वायर कुन कम्पनीले यो वायरहरू आफ्नै मनमर्जी हालिदिन्छ, कुन कलर हो कलर अनुसारले, तर प्राय जसो रेडै नै कमन वायर हुन्छ। अब यसमा हेरौँ कुन छ भनेर। Guys, please support me and subscribe my channel. सबैजना जसलाई थाहा थियो त्यो कमेन्ट गर्नुस्, जसलाई थाहा थिएन त्यो पनि कमेन्ट गर्नुस् र आउने भिडियो तपाई के को बारेमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला प्लिज। यसमा अब जो मिड बल्छ, थोरै बल्छ, त्यो दुईटा बाहेक बाँकी बसेको एउटा तार कमन हुन्छ। अब यसमा हेरौँ कुन छ भनेर। धेरै बल्यो, थोरै बल्यो, यो दुईटा बाहेक येल्लो कमन हो। त्यो पनि एकचोटि अझै चेक गरौँ। धेरै बल्यो, धेरै बल्यो, अनि रेड र ब्ल्याकमा छुवाउँदा हेर्नुहोस् थोरै बल्यो। यसको मतलब यो दुईटा बाहेक येल्लो कमन वायर हो। अब हामी अफ गरिदियो सिरिज बोर्ड। अब यो दुईटालाई क्यापेसिटरमा जोडौँ। जोडिसकेपछि जोड्यो, अर्कोमा पनि जोडौँ। अनि मेन लाइन एउटा येल्लोमा, अनि चेक गरेर यसबाट कुनै एउटामा उल्टो घुम्यो भने फेरि अर्कोमा जोड्नुपर्छ। अब चेक गरौँ कतापट्टि घुम्दो रहेछ। यतापट्टि घुम्छ, अनि अर्कोमा हुँदो रहेछ। हेरौँ घुम्यो। यदि तपाईँहरूलाई वायर यसरी घुमिरहेछ अहिले, तपाईँहरूलाई यसको बारेमा थाहा छ भने कमेन्ट गरिदिनु होला प्लिज। Support me. म तपाईँहरूको लागि यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु, प्लिज सब्सक्राइब गरिदिनु होला। हेरौँ हेरौँ अझै। अनि येल्लो र ब्ल्याकमा छुवाउँदा के हुँदो रहेछ,
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली
उल्टापट्टिबाट घुम्दो रहेछ। चेक गरिस अब चेक गरौँ। चेक यसरी नै होस् सिरिजको कमन वायर फाइन्ड गर्ने तरिका।
सुन साइली
येल्लो यसमा कमन छ। यदि तपाईँहरूले यो भिडियो हेरेर बुझ्नु सकेको छैन भने कमेन्ट गर्नुहोला प्लिज। अनि बुझिसकेको छ भने त्यो पनि कमेन्ट गर्नुहोला, सपोर्ट गर्नुहोला। हामी अझै एकचोटि अझै चेक गरौँ उता हुँदो रहेछ।
सुन साइली साइली
रेड र येल्लो यो दुईटामा मेन लाइन जाने रहेछ, ब्ल्याक युज हुँदैन। येल्लो र रेड ठिक हुन्छ। तपाईँहरूले बुझिसक्नु होला।